तपाईको हातमा कतिवटा चक्र र कतिवटा शंख छन त? यस्ता खालका चक्र र शंखले के कस्ता कामको भाग्य चम्काउँछ त? आउनुहोस् जानिराख्नुहोस् हस्त रेखा विज्ञानको भविस्यवाणी विषयमा। हस्त रेखा विज्ञानमा विश्वास गर्ने हो भने सबै कुरा हातले नै निर्धारण गर्छ। हस्तरेखाहरू मानव जन्मदा नै तयार भएर आएका हुन्छन्। ऋषि मुनिहरूको शास्त्र अनुसार जुन व्यक्तिको हातको औँला जौ जस्तो हुन्छ त्यस्ता व्यक्ति निकै धनी हुन्छन्, समाजमा प्रतिष्ठित पनि बन्नेछन्। हातको औँलोको टुप्पोको अगाडिको भागमा शंख र चक्र हुने गर्दछ। त्यसैको आधारमा ज्योतिष विद्या अनुसार भविष्य छुट्याइने गरिन्छ। त्यस्तै हातको औँलामा शंख हुनु निकै उत्तम मानिन्छ। जुन व्यक्तिहरूको हातको चारवटा औँलामा शंख चिन्ह छ भने ती व्यक्तिहरू उच्च पदमा पुग्ने र राजकीय सम्मान प्राप्त गर्ने हुन्छन्। र पाँचवटै औँलामा शंख भएकाहरू विदेश यात्रामा निस्कन्छन् भने 6 औँलामा शंख भएकाहरू धार्मिक र 10वटै औँलामा भएकाहरू महात्मा हुने विश्वास छ। 8वटा औँलामा शंख भएकाहरू भने सुखी र धनी हुन्छन् भने 1, 2, 3, 7 र 9वटा औँलामा शंख भएकाहरू भने मध्यम वर्गका हुन्छन्। त्यस्तै हातको औँलामा चक्र हुनु पनि उत्तिकै उत्तम भाग्यमानी मानिन्छ। 10वटै औँलामा चक्र भएकाहरूको संसार जित्ने शास्त्रमा उल्लेख छ। एउटा मात्र चक्र भएको मान्छे बुद्धिमान हुन्छ भने दुईवटा भएको व्यक्ति सुन्दर हुन्छ र 3, 4, 5, 6, 7, 8, 9वटा औँलामा चक्र भएकाहरू भने मध्यम वर्गका हुन्छन्। धन्यवाद। तपाईको दिन शुभ रहोस्।